नमस्कार, म टेकनारायण भट्टराई। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बर्खास्त गर्न माग गरिएको छ। मन्त्री किराँतीले साम्प्रदायिक विद्वेष फैलाउने अभिव्यक्ति दिएकोले पदमा बस्न नमिल्ने प्रभावशाली नेताहरूकै जिकिर छ। चैत्र महिनाभित्रमा संविधान खारेज हुन सक्ने काङ्ग्रेसका नेताको अभिव्यक्ति आएको छ। राजतन्त्र फर्काउने भन्दै राप्रपाले फागुनदेखि सडक आन्दोलनको निर्णय गरेको छ। प्रचण्ड सरकारको एक वर्ष कार्यकाल पुरा भएको छ। उपलब्धि मूल्याङ्कनको यो बेला छ। अनेकन विषयहरू छन् र ती विषयहरूमा संवादका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। सरलाई स्वागत छ।
धन्यवाद।
सुदन किराँती मन्त्रीज्यूकै अभिव्यक्ति त्यसबाटै सुरु गरौँ।
एकदमै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो होइन। धर्मनिरपेक्षतालाई उनले उनको बुझाइ कस्तो रहेछ भन्ने नि, कुनै पनि धर्म मान्छेहरूको निजी आस्थाको कुरा हो। भनेको मतलब यो होइन कि कुनै एउटा धर्म लिनुपर्छ भने जस्तो पो बुझे उनले त होइन।
जस्तो उहाँको हुन्छ नि कहिलेकाहीँ भुलचुकमा तलमाथि पर्ने हो वा सुनियोजित हिसाबले त्यो मञ्चमा उहाँ योजनाबद्ध हिसाबले यस्तै प्रकारले बोल्नलाई उहाँ पूर्व तयारी हुनुहुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
होइन, उनका चाहिँ त्यो अभिव्यक्ति चाहिँ एक आकल झुक्कल झुकिएर जस्तो छैन कि होइन, एकदमै पुरै चाहिँ होइन त्यो क्रिस्चियन धर्मको बारेमा चाहिँ उनले जुन जसरी व्याख्या गरेपछि अनि लास्टमा चाहिँ संविधान नमान्नु होइन, क्रिस्चियन धर्म नमान्नु भनेको संविधान नमान्नु हो।
आँकडासहित छ, आँकडा पनि छ त्यहाँ।
संविधानमा त हाम्रो संविधानमा त हाम्रा थुप्रो धार्मिक समुदायहरू, थुप्रो भाषिक समुदायहरू, नेपाली नबोल्ने राष्ट्रघाती हो भन्ला कसैले होइन, कुनै भाषा। यो चाहिँ वास्तवमा मन्त्रीहरूले कसरी त्यस्ता कुराहरूलाई चाहिँ हुन त अब पुष्पकमल दाहालको पार्टी र त्यसबाट हुने मन्त्रीहरूको स्तर कस्तो छ म राम्रोसँग बुझ्छु। उनीहरू चाहिँ आफ्नो चाहिँ आइडियोलोजीमा आफूले अपनाएको आइडियोलोजीलाई नै संसारको एउटा मात्रै आइडियोलोजी र संसार मुक्तिको, मानव मुक्तिको साधन ठान्छन् होइन।
अन्तिम सत्र। अब ठिक छ, यो किराँतीज्यूलाई धेरै उ नगरौँ। अब प्रचण्ड सरकारको यो तेस्रो कार्यकाल, प्रचण्डको सरकारमा तेस्रो कार्यकाल, उहाँले यसअगाडिका दुईवटा कार्यकाल, अब नेपालमा यो 9 महिने शासन भन्छ नि, 9 महिना पनि खपत गर्न पाउनु भएको थिएन। यसअगाडि चाहिँ त्यो वार्षिक कार्य समीक्षा गर्न पाइएको थिएन प्रचण्डका दुईवटा सरकारको।
हो
अब यो चाहिँ प्रचण्डलाई एउटा नयाँ फसाद आइलागेको छ, देखाउनु पर्ने छ होइन। अब तपाईँ यो तिनवटा कार्यकाल मध्येको विगतको दुईवटा कार्यकाल र यो अहिलेको मौजुदा कार्यकालमा कुन बढी खत्तम रह्यो? यो कार्यकाल कस्तो रह्यो, एक वर्ष कार्यकाल?
होइन, पहिलो कार्यकाल त उनको चाहिँ एउटा विद्रोही नेताको रूपमा, विद्रोही नेता संस्थापक शक्ति बन्दाखेरिको सङ्क्रमणकालीन एउटा कार्यकाल थियो र त्यो कार्यकाल चाहिँ वास्तवमा प्रचण्डको इच्छा शक्ति पनि असाध्यै एकदमै उच्च रहेको होइन। इच्छा शक्ति मात्रै होइन, म गर्न सक्छु र अब उनले त्यो बेला गरेका भाषणहरू हेर्नुभयो भने त तपाईँ अहिले अछक्क पर्नुहुन्छ होइन। हामीले चाहिँ 6, 8, 10 वर्षमा चाहिँ यसलाई स्विजरल्यान्डको हाराहारीमा चाहिँ पुर्याउँछौँ, मध्यम आय भएको स्तरमा पुर्याउनलाई त 3-4 वर्ष पनि लाग्दैन। त्यो इच्छा शक्ति मुलुकको चाहिँ सामाजिक, राजनीतिक र आर्थिक अवस्थालाई हेरेर उनले निकालेको निष्कर्ष होइन कि एउटा चाहिँ विद्रोही नेताले धेरै चाँडै हिंसात्मक चाहिँ विद्रोहबाट धेरै चाँडै सत्तामा जाने बाटो तय भएको हुनाले त्यो बाटोले उनलाई चाहिँ के बनाइदियो थियो भने आफ्नो क्षमता, आफ्नो शक्ति, अन्तर्राष्ट्रिय चाहिँ
परिवेशहरू
परिवेश र हाम्रा लोकतान्त्रिक मान्यता र हाम्रा लोकतान्त्रिक संस्था र शक्तिहरूको जुन चाहिँ समीकरण थियो त्यो समीकरणमा मेरो स्थान कहाँ छ भन्नेमा उनमा भुलभुलैयामा थियो क्या उनी होइन। मेरो स्थान चाहिँ सबभन्दा उच्च छ, मैले भनेपछि अब संसार चाहिँ परिवर्तन हुन्छ, नेपाल त के भन्ने त्यस्तो ठाउँमा उनी थिए होइन। त्यो बेलाको चाहिँ धेरै नितान्त बेग्लै एउटा चाहिँ अवस्था हो।
औरा थियो त्यो।
र दोस्रो कार्यकालसम्म आउँदा उनी चाहिँ धेरै नै निरीह, थुप्रै खालका शक्तिहरूसँग सम्बन्ध राखेर आउनुपर्ने होइन, धेरै खालका शक्तिहरूलाई रिझाएर आउनुपर्ने र अन्तर्राष्ट्रिय चाहिँ खेलाडीहरूसँग पनि विभिन्न खालको चिटिङहरू गर्नुपर्ने गरेर प्रधानमन्त्री भएका हुन् होइन। त्यो कार्यकालमा पनि उनको उत्साह चाहिँ खासै थिएन र अहिले चाहिँ अन्तिम भएको हुनाले उनलाई चाहिँ ती दुईटा अनुभवहरू जुन छन् ती निकै तिक्ततापूर्ण अनुभव र आफ्नै खालको बचकानापन होइन, उनले धेरै पटक भनेका पनि छन्। त्यो पहिलो कार्यकाललाई लिएर मैले गल्ती गरेँ होइन, सेनापति हटाउने जस्तो कुराले म धेरै टिक्थेँ भन्ने चाहिँ उनको जुन छ टिक्थे पनि होला होइन, उनी चाहिँ अलिकति संयम हुन सकेको भए, तर यस्तो भएको भए त्यस्तो हुन्थ्यो, त्यस्तो भएको भए उस्तो हुन्थ्यो, उस्तो नभए हुनाले यस्तो भएको भनेर राजनीतिमा हुँदैन। ती परिणामहरू हाम्रा अगाडि छन् र ती इतिहास बने। त्यस कारणले अहिले चाहिँ उनले जुन खालको चाहिँ मैले गर्छु भने त्यो गर्नका लागि कुनै आधारै थिएन। पहिलो कुरा त उनको आफ्नो राजनीतिक शक्ति असाध्यै चाहिँ क्षीण भइसकेको छ र नैतिक रूपमा पनि 32 सिट ल्याएको पार्टीले राष्ट्रिय पार्टी जुन राष्ट्रिय पार्टीको रूपमा सबभन्दा ठुलो र सबभन्दा चाहिँ ठुलो चाहिँ दोस्रो भनौँ न, ती 80-90 को हाराहारीमा सिट भएका पार्टीहरू छन्। तिनीहरूको प्रधानमन्त्री हुनका लागि उनले जुन गठबन्धन गरे, पहिलो गठबन्धन एक महिनामै टुट्यो, फेरि दोस्रो गठबन्धन गर्नु पर्यो र त्यस्तो गठबन्धनले नेपालको चाहिँ प्रधानमन्त्रीलाई धेरै शक्तिशाली हुन, धेरै काम गर्न दिँदैन, किनकि धेरै चाहिँ मन्त्रीहरू अरू पार्टीका हुन्छन्, अरू पार्टीका चाहिँ राजनीतिक चाहिँ मान्यताहरू, राजनीतिक सिद्धान्तहरू अरू नै छन्।
अरू पार्टीका छन्।
उनले जहाँसम्म गर्न सक्ने एउटा कुरा हो, नेपालको चाहिँ सुशासनमा उनले ठुलो परिवर्तन ल्याउन सक्छन्, तर त्यो सुशासनका सबभन्दा विरोधी आफै हो। किनकि उनले चाहिँ पहिलो कुरा त त्यो नैतिक चाहिँ तागतै हुन्न त्यस्तो प्रधानमन्त्रीको धेरै गर्ने, धेरै गर्छु मैले, किनकि संविधानले त प्रधानमन्त्रीको विशेष अधिकारलाई कुण्ठित गरेको छैन। संविधानले त अल्पमतको प्रधानमन्त्री हो कि बहुमतको प्रधानमन्त्री हो त चिन्दैन, होइन? त्यहाँ चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार छ, त्यसलाई प्रयोग गर्नका लागि उनका वरिपरि भएका मान्छे र उनका मन्त्रीहरू हेर्नुभयो भने अनि त्यो प्रश्न हुन्छ कि यो हुँदैन, होइन? किनकि केही गर्नका लागि त तपाईँका वरिपरि कस्ता मान्छे छन्, होइन, तपाईँका मन्त्री कस्ता छन् भनेर हुने हो,
अब अहिले ठ्याक्कै अब पुस 10 गते सरकारको एक वर्ष पुरा हुँदैछ। प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई बाहिर नजानु, काठमाडौँमा रहनु, रिपोर्ट कार्ड राम्रो बनाउनु, कसरी हुन्छ कार्यप्रगति अलिक उम्दा खालको देखाउनका लागि पुरै ताकत लगाउनुहोस् भन्नुभएको छ। कर्मचारी तन्त्र मुख्य सचिवदेखि सचिवहरूलाई अफरातफरीको अहिले स्थिति छ। प्रधानमन्त्रीको जुन पसिना छुटेको स्थिति छ, के तपाईँलाई लागेको छ यो सङ्घारमा?
होइन? वास्तवमा नेपालका प्रधानमन्त्रीहरूले चाहिँ नबुझ्ने कुरा के हो भने कुनै पनि प्रगति हुन बित्तिकै नेपाली जनताले धेरै चाँडै नै बुझिहाल्छन् कि, किन प्रगति भएको त हरेकले देख्छ नि त, होइन? लुकाएर काहीँ चाहिँ तपाईँले रावणले चाहिँ होइन रामलाई चाहिँ हराउनको लागि त्यो चाहिँ जमिन मुनि चाहिँ जुन यज्ञ गरेका थिए, जमिन मुनि यज्ञ गरेपछि पनि धुवाँ त बाहिरै आउँछ नि, होइन? पत्ता लाग्यो नि त। त्यसमाले भूमिगत कुनै चाहिँ विकास भूमिगत हुन्छ, कसैले थाहा नपाउने कुनै विकास हुन्छ र त्यस्तो त हुँदैन। फेरि एक वर्षमा प्रचण्डको सरकारले के के नै प्रगति गर्न सक्ने पनि होइन, होइन, त्यो अपेक्षा पनि होइन। तर एक वर्षमा कुनै प्रधानमन्त्रीले निर्देशन नदिएका कारणले अथवा प्रोग्रेसिभ रिपोर्ट राम्रो देखाउ भनेर हुने कि हो भने देखाउने, होइन? त्यसैले कर्मचारी तन्त्रले त त्यो खालको बानी लागेको छ उसलाई, किनकि राजनीतिक नेतृत्वले जस्तो भन्छ हजुर हजुर भन्छ, तर गर्दैन, उसले आफ्नै काम गर्ने हो, होइन? कर्मचारी तन्त्रले गर्ने काम फरक छ, राजनीतिक तहले गर्ने काम फरक छ। त्यसो हुनाले राजनीतिक तहसँग कर्मचारी तन्त्रले धेरै ठुलो चाहिँ पङ्गा लिन्न, होइन? धेरै नीतिगत रूपमा आफै फस्ने भयो भने त एउटा कुरा हो, नत्र हजुर हजुर भन्छ, होइन? हजुर हजुर भनेर काम हुन्थ्यो भने त यो त राणाकालदेखि हजुर हजुर भन्दै आइरहेकै संस्थाहरू हुन्, होइन? त्यसैले ब्युरोक्रेसीलाई सबभन्दा पहिले त हामीले रिफर्मै गरेनौँ, होइन? त्यो काम गर्ने संसारमै फेरि टेक्नोक्राटले नै हो, ब्युरोक्रेसीले नै हो। ब्युरोक्रेसी जसको चाहिँ एकदम बलियो छ, जहाँका ब्युरोक्रेसी इन्स्टिट्युसनहरू बलिया छन् र सक्षम मान्छे आउँछन्, त्यो भारतको ब्युरोक्रेसी हेर्नुहोस् न कति बलियो छ त्यो, होइन? र त्यसले परिणाम पनि ल्याउँछ। र चाइनाको भन्नुहुन्छ त्यो संसारकै उत्कृष्ट छ, अमेरिकाको पनि उत्कृष्ट छ, तर अमेरिकाको अझै चाइना र भारतभन्दा कमजोर छ ब्युरोक्रेसी। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि प्रचण्डजीको हुटुटीले चाहिँ विकास हुने पनि होइन। प्रचण्डको हुटुटीले अथवा निर्देशनले राम्रो रिपोर्ट के बनाउनु त?
आफ्ना उपलब्धिहरूको समीक्षा गर्ने बेलामा चाहिँ मन्त्री हेरफेर गरेर अलिकति जाने खालको तयारी देखिन्छ। तपाईँलाई के लागिरहेछ? त्यो आलो पालो कार्यकाल उहाँले पुरा गर्नुहुन्छ या उहाँको अझै बढ्छ या त्यो कार्यकाल पनि पुरा हुँदैन?
गठबन्धनको कार्यकाल चाहिँ हाम्रो कुराले भन्दा पनि हाम्रो चाहिँ जुन मूल राजनीतिक एजेन्डाहरू हुन् ती एजेन्डाहरू एकदमै डिरेल भएर गइरहेछन् र त्यो सत्ताधारीका कमजोरीले हो, होइन? राज्यलाई समावेशी बनाउने भन्यो, समावेशी छैन। राज्यलाई समानुपातिक बनाउनु पर्यो भन्यो, समानुपातिक छैन, आफ्ना चाहिँ मान्छेहरूलाई लगेर समानुपातिक कोटामा राखिदिन्छ, होइन? जो चाहिँ अलरेडी नै प्रिभिलेज ग्रुपको मान्छे हो। अनि त्यसले गर्दाखेरि सङ्घीयकरण भन्यो, सङ्घीय इकाइहरूमा चाहिँ धेरैका रिजर्भेसनहरू छन् र त्यसप्रति सङ्घीय सरकारले चाहिँ हाम्रा चाहिँ प्रादेशिक सरकारहरूलाई असफल बनाउनका लागि सम्पूर्ण प्रयत्न चाहिँ सङ्घीय सरकारको रह्यो। फेरि उनीहरूले भन्छन् सङ्घीयता चाहिँ एकदमै ठुलो चाहिँ उपलब्धि हो, होइन? धर्मनिरपेक्षताको कुरा गर्ने भने राज्य चाहिँ काहीँ पनि तपाईँ चाहिँ धर्मनिरपेक्षतालाई राज्यको आँखाबाट धर्मनिरपेक्ष देखिया छैन, बरु नेपाली जनता धर्मनिरपेक्ष छन्, किन उनीहरूले चाहिँ कुनै धर्मप्रति त्यत्रो ठुलो चाहिँ अन्याय कहिले पनि नेपालमा भएको पनि छैन, केही पनि छैन, जबकि यत्रो ठुलो हिन्दू धर्मावलम्बीहरूको ठुलो चाहिँ वर्चस्व छ। तैपनि हिन्दू धर्मावलम्बीहरूले अरू धर्मलाई कहिले पनि थिचोमिचो गरेको होइन। बरु राज्यमा चाहिँ हिन्दू धर्मको हेजिमोनी चाहिँ देखिन्थ्यो, त्यो अहिले पनि उत्तिकै देखिएको छ होइन। भन्दाखेरि तपाईँले जुनलाई अग्रगामी एजेन्डा भन्नुभयो, ती अग्रगामी एजेन्डाहरूलाई चाहिँ मार्ने र ती एजेन्डाहरूप्रति सबैभन्दा अन्याय गर्ने त यो सरकार नै हो, चाहे त्यो केपी ओलीको सरकार हुँदा होस्, चाहे अहिले चाहिँ प्रचण्डको सरकार हुँदा होस्, हिजो शेरबहादुरको सरकार हुँदा पनि त्यस्तै नै हालत थियो। भन्दाखेरि यी राजनीतिक पार्टीहरूले जुन खालको चाहिँ आफैले नै आफ्ना एजेन्डाहरूप्रति जुन अन्याय गरे, त्यसका कारणले संविधानप्रति बढ्दै गएको असुरक्षा भावले के गर्छ राजनीतिक सत्तालाई कुनै पनि बेला होइन, चाहे भारतमा पनि असाध्यै अनुदार र कट्टर चाहिँ हिन्दूवादी सरकार छ, त्यसको चाहिँ चासो प्रकट रूपमा नै नेपालमा हिन्दू धर्म चाहिँ ल्याउनुपर्छ भनेर छ। तर त्यो हिन्दू धर्म साँच्चै नै हिन्दू धर्म मात्रैमा हो कि उनीहरूको, त्यसभन्दा अझ बढेर हिजोका चाहिँ जुन हाम्रो संविधानमा लिपिबद्ध भएका मुख्य चाहिँ अग्रगामी एजेन्डा भनेर जुन दाबी गरिएछ त्यसलाई नै फेरि चाहिँ डिरेल गर्ने हो त भन्ने कुरा पनि प्रकट रूपमा चाहिँ आएको छैन।
हो, यही सन्दर्भमा जस्तो अब प्रचण्ड सरकारलाई अलिकति सकस पर्नेवाला छ, अनि अब एकजना नेपाली काङ्ग्रेसको नेताले त चैत्रको अन्तिमतिर यो संविधान नै खारेज हुने कुरा उहाँ बताउनु भएको छ। त्यसको तपाईँले इसारा गरे अनुसार भारततिरबाट अलिकति त्यो प्रकारको हावा चलेको भन्ने छ। अनि राप्रपाले सडक आन्दोलन गर्दैछ भन्दाखेरि चिजहरू यो जसरी एउटा भनौँ न राजतन्त्र फर्काउने, संविधान खारेज गर्ने तहमै त्यति गडबड होला जस्तो तपाईँलाई लाग्छ?
मलाई चाहिँ त्यो लागेको छैन, होइन, अझै पनि मलाई त्यो लागेको छैन। हो, हिन्दू धर्मसम्म चाहिँ हिन्दू धर्म हाम्रो संविधानले चाहिँ धर्मनिरपेक्षता हटाउन सक्ने त्योसम्मको दबाब चाहिँ यी सबै कुराले छ र त्यसैलाई नै अतिशयोक्तिपूर्ण तरिकाले संविधान जाँदैछ होइन, अथवा चाहिँ त्यो राप्रपाकै उसमा चाहिँ राप्रपा बरु चाहिँ के हो भने जब हिन्दू धर्मसम्म चाहिँ यी पार्टीहरूले चाहिँ गलेर त्यहाँसम्म लान सकियो भने राजालाई पनि कतै फर्काउन सकिन्छ कि भन्ने चाहिँ त्यहाँसम्मको उनीहरूको चाहिँ त्यो आकलन होला। एउटा राजनीतिक पार्टीको उद्देश्य नै त्यही भएपछि त्यहाँसम्म जानु स्वाभाविक हो। तर मलाई चाहिँ के लाग्दैन भने त्यति अतिशयोक्तिपूर्ण तरिकाले जुन कुनै आधार पनि छैन र यो संविधानको चाहिँ अन्त्यपछि जुन खालको अराजकता झन् बढी सिर्जना हुन्छ त्यसलाई चाहिँ थाम्ने राजनीतिक शक्ति पनि छैन अहिले वास्तवमा भन्नुहुन्छ भने। र यस्तो बेलामा हाम्रा छिमेकीहरूले पनि धेरै ठुलो चाहिँ राजनीतिक अस्थिरता चाहिँ हाम्रो मुलुकमा उनीहरूको हितमा पनि छैन र त्यस हुनाले मलाई चाहिँ त्यो लाग्दैन। मात्रै के हो भने तर केही न केही खिचडी अन्डर करेन्ट चाहिँ पाकिरहेछ भन्ने त देखिन्छ होइन। त्यो पाकिरहेको चाहिँ मुख्यतः सायद मलाई लाग्छ अरू पार्टीहरूमा पनि त्यो कुराको चाहिँ पर्याप्त मात्रामा बहस थियो र त्यो पार्टीभित्र असन्तुष्टि पनि थियो। त्यो बहस र असन्तुष्टिलाई काहीँ न काहीँ चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ हामीले उल्टाउन सकिन्छ कि भन्ने तहसम्म त्यो त्यस कारणले चाहिँ यो संविधान जान्छ, राजा आउँछन्, सबै त्यो उत्साह भन्नुहोस् न, त्यो एक प्रकारले भन्ने हो भने त्यो यथास्थितिवादी उत्साह चाहिँ अलि बढी भएको जस्तो लाग्छ मलाई।
तसो मुमाराम खनालसँगको संवाद जारी रहन्छ छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ यहाँलाई, पुनः स्वागत छ। अब हामी राजतन्त्र फर्किने गरी राप्रपाले चाहिँ अब कम्मर कसेको भनेर आइरहेको छ। राप्रपाले आफ्नो ठिकै खालको साइजमा आफूलाई विस्तार गर्ने तहमा मात्रै रहन्छ या होइन केही न केही बार्गेनिङ गर्ने, अहिलेका जुन मोटा एजेन्डाहरूमा बार्गेनिङ गर्ने तहसम्मको उसले आफ्नो हैसियत प्राप्त गर्ला, के लागिरहेछ तपाईँलाई चाहिँ?
राप्रपा वास्तवमा चाहिँ राप्रपाको एउटा शक्ति नेपालको चाहिँ राजतन्त्रको इतिहास होइन, लामो इतिहास हो र त्यसको चाहिँ आफ्नै एउटा वैभव पनि छ, त्यसको आफ्नै सभ्यता र संस्कृति पनि छ, त्यसको एउटा शक्ति चाहिँ मुलुकमा सधैँ रहिरहन्छ होइन। तर त्यो शक्ति कतिसम्म मात्रै हो भने त्यो 5% शक्ति छ भने त्यो तन्किएर 7-8% जान सक्छ। तर 5-7% पनि ठुलो परिवर्तनका लागि राजनीतिक रूपमा चाहिँ कुनै पनि इन्स्टिट्युसनले काम गरेन, राजनीतिक अस्थिरता एकदमै गहिरिँदै गयो, अरू चाहिँ राजनीतिक नेताहरूप्रति तीव्र घृणा छ र उनीहरूप्रति घृणाको चाहिँ त्यो पारो चाहिँ चढ्दै गइरहेछ। यस्तो बेलामा चाहिँ माओवादी सानो शक्तिले पनि एकपटक शक्ति आर्जन गर्यो नि त र आफै चाहिँ हिजो जे भन्थ्यो त्यही ठाउँमा पुग्यो आफै पनि होइन। त्यस कारणले राजतन्त्र त एकदमै टेस्टेड शक्ति हो, माओवादी त बरु टेस्टेड शक्ति थिएन होइन।
थिएन।
र राजावादीहरूको चाहिँ एउटा उत्साह कहाँनिर हुनसक्छ भने हो, कतिपय अवस्थामा राष्ट्रको एउटा वैधानिकतालाई चाहिँ बलियो बनाउनको लागि राजतन्त्रले काम पनि गर्छ होइन। तर त्यो वैधानिकता सँगसँगै फेरि नागरिकका अधिकारहरू धेरै मात्रामा खुम्चिएको पनि हो। र नेपालको राजतन्त्र चाहिँ कहिल्यै पनि संवैधानिक भएर बस्न त गाह्रो छ, त्यो सेरेमोनियल त बस्दै बस्दैन होइन। त्यो सेरेमोनियल भने पनि काहीँ न काहीँ गएर त्यो पावर कन्फ्लिक्ट हुने र त्यो आर्मीसँग हिजोको जुन इतिहास चाहिँ जोडेर कुनै न कुनै रूपले चाहिँ राजनीतिक रूपमा कुनै गर्ने हो। र राजावादीहरूलाई पनि यो कुरा राम्रोसँग थाहा छ कि राजा आउने भनेको त्यो सक्रिय हुनकै लागि हो। हिजो ज्ञानेन्द्र संवैधानिक राजा भएर बसेको भए मलाई लाग्छ गणतन्त्र आउँदैन थियो। त्यसैले यसको उत्साह चाहिँ, राप्रपाको उत्साह चाहिँ के हो भने निष्क्रिय भएको राप्रपाका मान्छेहरू अथवा राप्रपामा नलागेका, तर राजावादी भने त फेरि राप्रपामा लागेका मान्छे मात्रै हुँदैनन् होइन। राप्रपाले एउटा राजनीतिक नारा बोक्छ राजावादीको, तर राजावादी त थुप्रै मान्छे माओवादी भएर राजावादी पनि छन् हेर्नुहोस् है होइन, काङ्ग्रेस भएर राजावादी पनि छन्, एमाले भएर राजावादी पनि छन् होइन, काहीँ न काहीँ। त्यसमाले त्यस्तो शक्ति पनि के हो भने यसमा मिसियो भने त्यो चाहिँ 7% 8% पुग्छ है, त्यो शक्ति पनि यता मिसाउँदा होइन। त्यसमाले मलाई चाहिँ के लाग्दैन भने एउटा चाहिँ स्वाभाविक संवैधानिक परिवर्तनका लागि राजावादी शक्तिले सक्दैन, तर राजावादी शक्तिमा अर्को कुनै शक्ति पनि मिसियो र त्यसले चाहिँ असंवैधानिक सङ्घर्ष गर्यो भने त्यस्तो अवस्थामा त जे पनि हुनसक्छ। फेरि
त्यसलाई त्यो तपाईँले अर्को शक्ति भनेको हाम्रो दक्षिणको शक्तिले त्यसलाई टेको दिने, अनि अर्को चाहिँ मान्छेहरू के पनि चर्चा गर्छन् भन्दाखेरि यो अहिलेका मौजुदा दलहरू नेताहरूलाई बालेन शाहको चाहिँ बडा इरिटेसन छ, तर उनको चाहिँ कतै न कतै राप्रपातिर अथवा राजावादी लाइनतिरको झुकाव हो कि भन्ने प्रकारले पनि मान्छेहरू शङ्का गर्छन्। अनि उनको आकर्षण पनि त्यहाँ थपिँदा त्यसले केही तात्विक अर्थ राख्छ।
होइन, मलाई चाहिँ त्यसले अर्थ राख्छ। जस्तै त्यस्तो बालेन शाह जस्तो अथवा चाहिँ बालेन शाहको जति शक्ति होला होइन, काठमाडौँमा आन्दोलन भयो भने त बालेन शाहको शक्ति पनि हुन्छ नि त होइन, कुनै आन्दोलनमा घिउ थप्ने काम त त्यसमा चाहिँ कैयौँ कैयौँ जातिवादी शक्तिहरू जो अहिलेको व्यवस्थासँग अहिलेका नेताहरूसँग रुष्ट छन् अथवा चाहिँ एकदमै उग्र वामपन्थी कम्युनिस्टहरू जो जति बेला पनि हिजो पनि त यिनै दलका विरुद्ध राजतन्त्रसँग चाहिँ नजिकिएका हुन् नि त उनीहरू पनि होइन। त्यस्तो शक्ति जो अलिकति सत्तामा जानको लागि जस्तोसुकै बाटोको बारेमा सोच्छ त्यही शक्तिलाई नै मैले भनेको। र त्यस्तो शक्ति अलि ठुलो भयो भने अनि अन्तर्राष्ट्रिय शक्ति पनि त्यसमा जोडिन्छ होइन।
त्यसैमा रासोपा पनि त्यतातिर तपाईँलाई कुनै दिन रासोपाले पनि रविन्द्र मिश्रजीले जस्तो लुकाएर एजेन्डा राखेर अनि बाटो मोड्ने त्यस्तो शङ्का गर्ने।
त्यस्तो अहिलेसम्मका गतिविधिले त देखिँदैन। त्यो पार्टी चाहिँ लोकतान्त्रिक मूल्य मान्यताप्रति बढी प्रतिबद्ध हुँदै गएको देखिन्छ होइन। र त्यसमा रहेका कैयौँ पात्रहरूले पनि त्यसका लागि चाहिँ त्यो भूमिका चाहिँ खेले होलान् र लोकतान्त्रिक संस्था र लोकतान्त्रिक पद्धतिबाट नै रूपान्तरण चाहेको देख्छु मैले अहिलेसम्म चाहिँ होइन। अब भोलि चाहिँ फेरि त्यस्तो पार्टी जसले चाहिँ अलिकति पपुलिजममा विश्वास गर्छ होइन, र त्यसले चाहिँ त्यसको राजनीतिक रूपान्तरण कसरी हुन्छ भन्ने हामी नजिकबाट हेरिरहेका पनि छौँ, नेपाली समाजले पनि हेरेको छ। तर आजसम्मका गतिविधिहरू त्यो पार्टी चाहिँ त्यसरी चाहिँ एउटा त्यो खालको चाहिँ राजनीतिक नारामा हाम्रो चाहिँ संविधानलाई भत्काएर, हाम्रा मूल्य मान्यताहरूलाई भत्काएर, हाम्रा इन्स्टिट्युसनलाई भत्काएर शक्ति आर्जन गर्नुपर्छ भन्ने राजावादी सिद्धान्तको नजिक चाहिँ जान्छ जस्तो मैले अहिले चाहिँ देख्दिनँ।
सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीको जे स्थिति छ अहिले रक्षात्मक, बडा रक्षात्मक स्थिति, यो हेर्दा अहिले त गणितीय हिसाबले यो त्रिशङ्कु संसदमा प्रचण्डको खेला चलेको छ भनौँ न। अबको चुनावपछिको स्थिति प्रचण्ड स्वयंका लागि होइन र त्यो पार्टीका लागि के हुने देख्नुहुन्छ? अब चुनावपछि त सायद यो स्थिति पनि रहँदैन होला।
अहिलेसम्म टिकिसकेपछि उनलाई करिब करिब के लागेको छ भने अर्को निर्वाचनसम्म अब पार्टी सकिए पनि उनका लागि धेरै अब ठुलो कुरा छैन, किनभने आफ्नो जीवनमा आफैले बनाएको पार्टी उपयोग गरेर होइन त्यो मार्फत चाहिँ पर्याप्त मात्रामा शक्ति र धन पनि शक्ति नै हो होइन, शक्ति र धन आर्जन गरेर त्यसपछि पार्टी चाहिँ त्यो सकिए पनि उनलाई त्यति धेरै त्यो भविष्यको एउटा देशको पनि चाहिँ सुदूर भविष्यको चिन्ता र आफ्नै पार्टीको पनि सुदूर भविष्यको चिन्ता हुन्थ्यो भने त 37 वर्षसम्म त्यो पार्टी ओगटेर को बस्छ र होइन। त्यो त उनको निजी सम्पत्ति नै हो त्यो पार्टी। त्यहाँ लागेका चाहिँ मान्छेहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ त्यो पार्टीमा बसेका बाध्य हुन् होइन, नत्र त उनको पछि उनको छोरीको खटन चल्छ, उनको चाहिँ त्यसपछिको खटन चल्छ भने उनका परिवारका मान्छेहरूको चल्छ। भनेपछि त्यो पार्टी वास्तवमा प्रचण्डको निजी पार्टी नै हो। निजी घर निजी पार्टी एउटा उमेरसम्म नै हुन्छ त्यसको मोह।
शक्ति क्षीण भएर, उपायविहीन भएर होइन, निरीह भएर प्रचण्ड रहन सक्लान् 30 वर्षको आफ्नो रजगज एकाएक अबको भनौँ न।
होइन, उनलाई अहिले पनि रहनुपर्ने र शक्तिमा रहिरहनु पर्ने चाहिँ उनको एउटै कारण के हो भने शक्तिहीन हुँदाको दिन मेरो भविष्य के हुन्छ भन्ने हो, होइन। त्यो भविष्य किनभने उनी शेरबहादुर देउवा जस्तो होइन, अरू नेता जस्तो भएर आएको होइन। अहिलेको ताजा त्यो पनि 17,000 मान्छेको लासमाथि उभिएको सत्ता हो उनको। त्यसमाले भोलि चाहिँ कुनै पनि बेला होइन शान्ति प्रक्रिया पनि टुङ्गिएको छैन। यो शान्ति प्रक्रिया नटुङ्गिँदासम्म उनलाई कुनै न कुनै हिसाबले सत्ता र शक्तिमा बसिरहनु पर्ने बाध्यता पनि हुनसक्छ, होइन। त्यो भयो भने त उनी जुनसुकै हिजो राजावादीसँग नि मिल्न खोजेकै हो, कङ्ग्रेससँग पनि उनले मिलेर सत्ता बनाएकै छन्, एमालेसँग पार्टी एकीकरणै गरे, उनका लागि चाहिँ त्यो शक्तिमा जान पाइन्छ भने उनका लागि सबै कुरा ओपन छ, होइन। त्यहाँ को आउँछ को आउन्न भन्ने उनलाई मतलब छैन। त्यसैले त्यस्तो मान्छेको चाहिँ वास्तवमा तपाईँले मूल्याङ्कन धेरै गर्न सक्नुहुन्न कि त्यो के हुन्छ भन्ने, होइन। त्यो जे पनि हुन्छ, जे पनि भएर आएको छ, होइन। त्यस्तो मान्छेलाई तपाईँ एउटा राजनीतिक मूल्य मान्यताको पछाडि एउटा राजनीतिक चाहिँ परिवर्तनका लागि मात्रै म शक्तिमा जानुपर्छ भन्ने चाहिँ बोकेको एउटा चाहिँ इथिकल नेताका लागि त्यो कुरा तपाईँ आकलन गर्न सक्नुहुन्छ, होइन। त्यस्तो खालको चाहिँ आफूलाई शक्तिमा लानका लागि जेसुकै गर्न पनि हुन्छ र जेसुकै कुरा पनि वैध र नैतिक हुन्छ भन्ने चाहिँ विचार राख्ने मान्छेलाई चाहिँ तपाईँले त्यति धेरै चाहिँ आकलन गर्न सक्नुहुन्न भविष्यको। तर उनलाई चाहिँ मलाई के लाग्छ भने उनको उमेर, उनले पाएको प्रसिद्धिदेखि लिएर सबै कुरा एउटा नर्मल चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक प्रक्रिया यही ढङ्गले चाहिँ एउटा सामान्यकरण हुँदै गयो, हाम्रा इन्स्टिट्युसनले ठिकठाक काम गर्दै गए, जति कमजोर भए पनि भने चाहिँ उनका लागि चाहिँ त्यो पार्टी किन चाहियो र?
प्रचण्डसँग अब त्यस्तो के चाहिँ अप्सन छ खासमा, कि नयाँहरूसँग सती जानु पर्यो?
होइन, अझै पनि उनीसँग के अप्सन छ भने एउटा अप्सन चाहिँ यो माओवादीको उपादेयता त 2068 सालमा यो सकिसकेको थियो है। त्यसपछि यसको उपादेयता खासै थिएन, किनकि यसका एजेन्डा पनि यसले ड्राइभ गर्न सक्दैन थियो, होइन। संविधानमा जहाँसम्म चाहिँ गणतन्त्रपछि सबै राजनीतिक पार्टीहरूले एउटा चाहिँ परिस्थितिसम्म यसलाई लानै पर्थ्यो, किनकि उनीहरूमै त्यो ठुलो जोखिम उल्टेर आउँथ्यो कि त्यस कारणले त्यो संविधान निर्माणसम्म पुग्यो। त्यसपछि संविधान निर्माणपछि माओवादीको उपादेयता सकिएको, तर त्यसलाई चाहिँ उनले चाहिँ विभिन्न ढङ्गले चाहिँ बचाउँदै आएका हुन् कि त्यो आफ्ना आफ्नो स्वार्थको लागि, नत्र माओवादीको त्यो पार्टी पनि सकिएको, नेतृत्व पनि सकिएको। र अब पनि प्रचण्डको उपादेयता के हो भने यी सम्पूर्ण वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने र आफू नेता हुने, होइन। त्यसका लागि चाहिँ वामपन्थीहरूसँग धेरै बलियो विकल्प छैन, जसले चाहिँ त्यो वामपन्थीहरूलाई चाहिँ एकै ठाउँ राख्न फेरि त्यसलाई पोषित गर्न पनि सक्ने चाहिँ धन भएको, होइन। र एउटा तानाशाह चाहिँ कम्युनिस्टहरू सबभन्दा कायर कहाँनिर हुन्छन् भने उनीहरूले संसार बदल्नेमा अरूसँग लड्छु भन्छन्, आफ्ना नेतासँग चाहिँ जहिले पनि ती यस्तो डरपोक हुन्छन्, आफ्नो नेता देख्ने बित्तिकै ती सबै चाहिँ कायरताको नमुना प्रदर्शन गर्छन्। र कम्युनिस्टहरूको चाहिँ जहिले पनि के हो भन्नुहुन्छ नि बाहिर बहादुर छु भन्ने र सबभन्दा कायर पार्टीभित्र हुन्छ, आफ्नो नेतासित हुन्छ कि आफ्नो नेतालाई केही गर्न सक्दैन, जतिसुकै गल्ती गरे पनि उहाँ नै भगवान् हो भन्छ, होइन। र एउटा चाहिँ व्यक्तिपूजक जुन पार्टी बनाउनु भएको छ र यस्तै व्यक्तिपूजक पार्टी ओलीको पनि छ। र व्यक्तिपूजक कुनै पनि व्यक्ति यताउता हुनासाथ एउटा व्यक्तिपूजक रहँदाखेरि त्यो पार्टी हाँक्नलाई त्यस्तै एउटा व्यक्तिपूजक मान्छे चाहिन्छ, होइन। त्यो अप्सन उनलाई छ र एउटा ठुलो चाहिँ फेरि एउटा वामपन्थी पार्टीको नेता बन्ने, होइन, त्यसका लागि चाहिँ उनलाई त्यो अवसर चाहिँ छ, होइन, त्यो कुनै पनि बेला।
अब यही सन्दर्भमा अब नेपाली काङ्ग्रेसमा अलिकति अब शेखर गगनको अलिकति तालमेल अब अलिक सघन बन्दै गइरहेको, अनि एमाले यता मध्य पहाडी राजमार्गको यात्रा गरिसकेपछि हाम्रो पार्टी र अध्यक्षका प्रति बडा क्रेज देखियो भनिरहेको स्थितिमा यी पार्टीहरू दुईवटा मूलधारका, यी माओवादीको त हामीले एक हिसाबले लामै गऱ्यौँ, यी दुईवटाको स्थिति के हुने देख्नु भएको छ?
एमाले एउटा चाहिँ यो यस्तो कार्यक्रम गर्नु त राम्रै हो, तर तपाईँले भने जस्तो त्यो नेतृत्वको क्रेज भन्ने कम्युनिस्टहरूलाई के लाग्छ भने जहाँ पनि जसलाई पनि लाग्छ, हाम्रो जस्तो सानो एउटा पार्टी बनाउँदाखेरि रविन्द्रजीलाई पनि त्यही लाग्थ्यो, किनभने हामीले जहाँ कार्यक्रम गर्थ्यौँ होइन त्यहाँ चाहिँ रविन्द्रको वरिपरि सेल्फी खिच्ने मान्छे आइहाल्थे, होइन। ती त के हो भने त्यो त प्रोसेस नै बायस प्रोसेस हुन्छ नि त। ओलीजी जान बित्तिकै त एमालेका कार्यकर्ता, एमाले नेता मानेका मान्छे बढी चाँडै आइहाल्छन्, होइन।
आउने हो।
स्वाभाविक हो, एउटा पार्टीको चाहिँ शीर्षस्थ नेता जाँदाखेरि पार्टीका मान्छेहरू झुम्मिनु अथवा वरिपरि ओलीजीको जुन राजनीतिक लाइन छ त्यसका वरिपरि झुम्मिनु त स्वाभाविक हुन्छ नि। त्यसलाई चाहिँ एकदमै नेतृत्वको क्रेज भनेर जुन चाहिँ विश्लेषण हुन्छ यो मलाई बडो गजब लाग्छ कि, होइन। यो चाहिँ होइन खास, किनभने त्यस्तो त्यो एउटा चाहिँ हाम्रो त्यो प्रोसेसको बायसनेसले गर्दाखेरि त्यस्तो देखिन्छ, होइन। त्यस्तो त्यस्तो देखिनेलाई नेताले आफूलाई त्यसरी लिनु हुँदैन। त्यो विभिन्न कारणले ती मान्छेहरू गएका हुन्छन्, विभिन्न कारणले उसलाई चाहिँ होइन अब त्यो हुन्छ।
त्यो त राजा ज्ञानेन्द्र मन्दिरमा जाँदा पनि जुटिहाल्छ।
अब राजावादीहरू धेरै उत्साह हुन्छन् कि राजा आउँदा सबै आए होइन। कहिलेकाहीँ के हुन्छ भने त्यो बायस प्रोसेस पनि कहाँबाट चाहिँ निर्देशित हुन्छ भन्नुहुन्छ भने कुनै बेला चाहिँ एउटा स्वाभाविक अवस्थामा त तपाईँ गइरहनु भएको हुँदैन, एउटा राजनीतिक अस्वाभाविक चाहिँ परिस्थितिमा चाहिँ राजा जाँदा अरू विरोधीहरू पनि हेर्न आउँछ कि को को आए भनेर पनि जान्छ होइन। राजा आउँदा अथवा केपी ओलीजी जाँदा होला अथवा प्रचण्ड जाँदा होला, कुनै पनि जाओस्, यस्तोलाई चाहिँ बरु कङ्ग्रेसले त्यस्तो गर्दैन, त्यसरी लिन्न, किनभने ऊ चाहिँ अलिकति डेमोक्रेटिक प्रोसेसबाटै त्यो कुरालाई हेर्दो रहेछ।
जस यी दुईटा मूलधारका पार्टी डाउन साइजमै अझै समय खपत गर्नुपर्छ। आउने दिनहरू, आउने चुनाव डाउन साइज हुन्छ।
हो नै, हो नै, नै हुन्छ होइन। प्रचण्डको त कुनै अर्को पार्टीसँग नमिलेर एक्लै प्रचण्डको पार्टी उठ्ने हो भने त उनको 10 सिटभन्दा जाँदैन, त्यहाँभन्दा बढी जित्ने सम्भावनै छैन कहीँ पनि होइन। र उनले चाहिँ यो विभिन्न खालको चाहिँ जुन समीकरण बनाउँछन् त्यस्तो समीकरण मार्फत चाहिँ उनले जहिले पनि भन्ने के हो भने देश सङ्कटमा भयो, अब यस्तो भयो, सारा भयो, हामी सब एकै ठाउँमा आउनुपर्छ, एकै ठाउँमा आउनुपर्छ भनेको मेरो थोरै मत छ, म चाहिँ भोलि नेतृत्वमा जानुपर्छ भन्ने होइन। आफू बाहिर भयो भने चाहिँ अनेक खालको वितण्डा गरिदिने, विभिन्न खालका विजातीय चाहिँ शक्तिहरूसँग मिलिदिने होइन, त्यो जातीय चाहिँ कुराहरू उठाइदिने, क्षेत्रीय कुराहरू उठाइदिने, जसरी हुन्छ गडबड बनाउने र अनि त्यो गडबडमा चाहिँ अनि भद्रगोलमा गोल गर्ने
अब राप्रपा पनि भयो, मूलधारका तीन दलको पनि भयो, अब एउटा चाहिँ रासोपा बाँकी छ। अब यो रासोपाको चाहिँ चिनाएर हेरौँ, तपाईँ के लागिरहेछ रासोपालाई चाहिँ? जसरी उसले मिसन 84 उसले पैदा गर्यो, अरू दलहरूले पनि त्यसलाई अहिले बोकी हिँडेका छन्, रासोपाको स्थिति के हुने देख्नु भएको छ?
होइन। नयाँ दलहरूको चाहिँ वास्तवमा केही पनि आकलन गर्न सक्ने अवस्था के हुन्न भने नयाँ दलले जब तल तल सङ्गठन गर्न हिँड्छ नि, त्यसपछि उसले कस्ता मान्छे पिक गर्छ त्यसका आधारमा उसको चाहिँ, जस्तै अहिले त कुनै पनि सङ्गठन थिएन, रवि लामिछाने भन्न बित्तिकै चितवनमा पहिलो पटक पनि दोस्रो पटक पनि ठुलो मतले चाहिँ जिते होइन। तर अब उनले चाहिँ त्यही चितवनमा जब सङ्गठन बनाउँछन् गाउँ गाउँमा वडा वडामा, ती वडा वडाका मान्छेले यति गडबड गरिसक्छन् कि त्यो उनी हार्ने स्थिति पैदा हुन्छ कि त्यो सङ्गठनमा। म त्यो उदाहरण मात्रै दिएको, उनी हार्छन् भने होइन। त्यस्तो स्थिति उनले चाहिँ जब सङ्गठन बनाउन हिँडिसकेपछि एमाले कङ्ग्रेस, अब मान्छे त तिनै नै भेटिन्छन् गाउँमा होइन।
तिनै हो।
तपाईँले चाहिँ एउटा चाहिँ हिरो जसरी चाहिँ हामीले राष्ट्रिय रूपमा पैदा गर्छौँ त्यस्तै त सबै मान्छेहरू त पार्टीमा त आउनु हुँदैनन् होइन। अनि त्यसले चाहिँ कस्तो ट्याकल गर्छ र कस्तो पोलिसीले त्यसलाई गाइड गर्छ, कति एक्टिभ राख्छ र कस्ता मान्छेहरूलाई चाहिँ लिएर उसले सङ्गठन बनाउँछ र त्यो सङ्गठनको प्रारूप पनि कस्तो बनाउँछ। अहिलेका पार्टीहरूको जस्तै त्यो औपचारिक तहमा चाहिँ माथिबाट तल होइन त्यो फर्किएको चाहिँ जुन
यो यिनीहरूको अब पछिल्लो अस्ति मिटिङ बैठक पनि भयो, केही निर्णयहरू भए, गणतन्त्रका प्रतिको उनीहरूको अलिकति कतै कतै शङ्का थियो भने त्यसलाई प्रश्न पारे होइन। अब सङ्घीयताको मामलामा अझै अलिकति अझै खुल्न बाँकीको स्थिति छ। अहिले मौजुदा जे गतिविधि देख्दाखेरि त्यस्तो आशाजनक नै मान्न मिल्छ।
अहिलेसम्म हेर्दाखेरि त्यो पार्टीले चाहिँ सिरियसली नेपालमा चाहिँ नयाँ पार्टीहरूको फेलियरप्रति होइन, नयाँ पार्टीहरू कसरी फेल भए र त्यसमा चाहिँ नेतृत्वको भूमिका के थियो, नेतृत्वको भन्दा तलको भूमिका के थियो र राजनीतिक एजेन्डामा त्यो अहिलेको चाहिँ हाम्रो संविधानभन्दा बाहिर होइन जुन कुरा चाहिँ पपुलर हुन्छ त्यही कुरा उठाएर होइन कि नेपालको चाहिँ आवश्यकता र अरू समीकरणहरू जस्तै नेपालका राजनीतिक शक्तिहरूले र तपाईँले एउटा तबकाले त सङ्घीयता खारेज गर्यो होइन, फेरि अर्को तबका चाहिँ आन्दोलित हुन्छ होइन। त्यस्तै धर्मनिरपेक्षतामा हिन्दूहरू खुसी हुन बित्तिकै अरूहरू बेखुसी होलान् भनेर हामीले चाहिँ त्यो यी कुराहरूलाई चाहिँ मसिनो गरेर, मतलब हिन्दू राज्य राख्न चाहिँ हुँदैन भने होइन, हिन्दू राज्य राख्दाखेरि पनि नेपालमा खासै केही पनि परिवर्तन थिएन, अहिले र हिजो केही परिवर्तन थिएन, हिन्दू राज्य हुँदा पनि नहुँदा पनि। त्यसैले यस्ता कुराहरूमा चाहिँ हामीले जस्तै हिन्दू राज्य नराखेको कुरा त धेरै चाहिँ असन्तुष्ट छन् नि मान्छेहरू त, तमाम मान्छेहरू असन्तुष्ट छन् होइन, एकदमै ग्रासरुट लेभलको मान्छे पनि असन्तुष्ट किन भयो त भन्दाखेरि हामीले कुनै पनि डिसिजनहरू गर्दाखेरि एउटा राजनीतिक पार्टीले कति परिपक्व ढङ्गले हाम्रो समाजमा रहेको त्यो मान्यता जुन छ, त्यो समाजको चाहिँ जुन जुन खालको जे हो त्यही त्यो मान्यतालाई चाहिँ आफ्ना पार्टीका पोलिसीमा कसरी चाहिँ उसले अभिलिखित गर्छ र कसरी त्यसले स्कुलिङ गर्छ, त्यसका आधारमा त्यो पार्टी बलियो अथवा चाहिँ एउटा चुनावमा बलियो भएन भने 84मा बलियो भएछ भने अर्को 89मा बलियो होला नि त होइन। 84मै बलियो हुनुपर्ने त्यसपछि चाहिँ त्यसका लागि जे पनि गरेर बलियो हुनुपर्ने त्यो प्रचण्डको जस्तो चिन्तनधारा डेमोक्रेसीमा राख्नु हुँदैन। किनभने बलियो हुनका लागि हत्या हिंसा सबै गर्नुपर्छ, म प्रधानमन्त्री भइहाल्नुपर्छ। अनि त्यो म प्रधानमन्त्री किन भइहाल्नुपर्छ भन्दा मेरो नाम पनि हुनुपर्छ, दाम पनि हुनुपर्छ। यसरी चाहिँ पार्टीहरू चाहिँ सत्तामा जाने जुन प्रक्रिया छ त्यसबाट पार्टीहरूले के उनीहरूले चाहिँ कस्तो खालको चाहिँ उनीहरूको इतिहास रह्यो त्यसका लागि त ठुलो पाठशाला छ त हाम्रोमा।
अब अन्तिममा अब यो रासोपाको भाग्य भविष्यको फैसला त्यो चुनावका बेलामा नयाँ धारका अरू पनि छन् नि विङ्सहरू, अनि तिनीहरू एकबद्ध हुन्छन् या आपसमा जुत्छन्।
हो
त्यो बेला त मूलधारका दलहरूले त नयाँ नयाँलाई जुधाएर तिनीहरूको मत बाँडियोस् होइन र आफ्नो चाहिँ स्थिति अनुकूलको होस् भन्ने त धेरै खालका तिगडमहरू हुन्छन् होइन। त्यो जोखिम चाहिँ रासोपाको हकमा कति छ अब अन्तिममा?
धेरै छ, धेरै छ। यस्तो चाहिँ संसारमा धेरै भएको पनि छ। नयाँ नयाँ पार्टीहरूमा के हुन्छ भने त्यो महत्त्वाकाङ्क्षा होइन, रवि जस्तै हुने महत्त्वाकाङ्क्षा बोकेको अहिले जमात यति ठुलो भइसक्यो कि त्यो रविले चाहिँ सक्यो हामीले सकेनौँ भन्ने कुन होइन।
छ।
त्यो लिएको जमात चाहिँ के गर्छ भने त्यो मिल्दैन क्या, त्यसले अझ त्योभन्दा चमत्कार मैले गर्न सक्छु भन्ने उसलाई लागिरहेको हुन्छ होइन।
उहाँ विदेशमा छ, चुनावकै लागि मात्रै आएर म नयाँ रवि बन्छु भनेर।
हो त्यस्तो त्यो हो। नयाँ नयाँ पार्टीहरूलाई चाहिँ चुनौती के हुन्छ भने आफ्नै जस्तो नयाँ आउनेसँगै चुनौती हुन्छ कि त्यो प्रतिस्पर्धा पुरानोसँग बरु चाहिँ कम होइन, किनभने पुरानोको कन्स्टिट्युन्सी त एकदमै त्यो पहिल्यैदेखि नै एकदमै रबस्ट कन्स्टिट्युसन छ।
जस्तो यहाँ सोझै चाहिँ बालेनको र रविकै आपसमा टक्कर हुन सक्ने सम्मका कुराहरू पनि आएका छन्। बालेनमा
हो, अझै अरू पात्रहरू पनि आउलान्, मलाई लाग्छ अरू पात्रहरू पनि आउलान् कि हामीले देखाएको छैनौँ, तर चाहिँ अब चुनाव हुने बेलामा तयारी गर्नेहरू थुप्रो आउँछन् क्या त्यस्तो होइन। त्यो आउँदाखेरि हिजो पनि हामीले देख्यौँ नि त, जस्तै नयाँ शक्ति आयो होइन, त्यो नयाँ शक्तिलाई चाहिँ विवेकशील साझाले चाहिँ त्यो रिप्लेसै गरिदियो, नयाँ त्यसलाई भन्दा यसलाई पताए होइन, फेरि यसलाई भन्दा चाहिँ त्यो पत्ता साफै भयो, त्यो विवेकशील साझा भन्ने कहीँ पनि छैन अहिले चाहिँ अस्तित्वमा अलिअलि चाहिँ कहीँ देखिन्छ। अब त्योभन्दा चाहिँ बढी रविको पार्टी आयो। अब रविको पार्टी पनि 4 वर्षसम्म नेपालको चाहिँ प्रतिपक्षको यात्रा अलिकति आलस्यपूर्ण पनि छ होइन, त्यो सत्तामा जाने गर्ने भन्दा अलि आलस्यपूर्ण छ। अब त्यसलाई चाहिँ कसरी त्यो ऊर्जालाई बचाएर रासपाले चाहिँ 84सम्म जान्छ त्यसमा त्यो निर्भर रहन्छ। मलाई लाग्छ चुनौतीहरू त धेरै छन् नयाँलाई झन्।
ल, अब हामी निरन्तर यो स्टुडियोमा यो चुनाव यता यसरी नै बहस गरिरहेछौँ। यो अलिकति आवधिक एउटा समीक्षाको मौका मिल्यो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, मुमाराम खनालसँगको संवाद सकिन्छ। बिदा हुन्छु, नमस्कार।